यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। लोकसभाले एक राष्ट्र एक चुनाव विधेयकबारे संयुक्त संसदीय समितिको रिपोर्ट प्रस्तुत गर्ने समयसीमा बढ़ाएको छ। भारत सिंगापुर मन्त्री स्तरीय राउण्ड टेबल आईएसएमआर को तेस्रो चरणको बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। विभिन्न विषयहरूमा विपक्षी दलले हंगामा गरेपछि लोकसभाको कार्यवाही दिउँसो 3 बजेसम्म स्थगित गरिएको छ। केन्द्र सरकारले हालसम्म प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत राज्य र केन्द्र शासित प्रदेशहरूलाई 4.12 करोड़ घरहरू आवंटित गरेको छ। लोकसभा अध्यक्ष ओम बिरलाले उच्च न्यायालयको न्यायाधीश यशवन्त वर्माको विरूद्ध लगाएको आरोपहरूको जाँचको लागि 3 सदस्यीय समिति गठन गर्नुभएको छ। अब समाचार विस्तारमा। लोकसभाले एक राष्ट्र एक चुनाव विधेयकबारे संयुक्त संसदीय समितिको रिपोर्ट प्रस्तुत गर्ने समयसीमा बढ़ाएको छ। अब समितिले 2025 को शीतकालीन सत्रको अन्तिम सप्ताहको पहिलो दिनसम्ममा आफ्नो रिपोर्ट प्रस्तुत गर्नेछ। भाजपा सांसद पीपी चौधरीले संविधान 129औं संशोधन विधेयक 2024 अनि केन्द्र शासित प्रदेश विधि संशोधन विधेयक 2024 मा संयुक्त समितिको रिपोर्ट सम्बन्धमा प्रस्ताव पेश गरेको छ। भारत सिंगापुर मन्त्री स्तरीय राउण्ड टेबल आईएसएमआर को तेस्रो चरणको बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। केन्द्रीय मन्त्री अश्विनी वैष्णव, डाक्टर सुब्रमण्यम जयशंकर, निर्मला सीतारमन अनि पीयूष गोयलले यस बैठकमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, सिंगापुरका उप प्रधानमन्त्री गान किम योङ अनि विदेश मन्त्री जेसोफिन टियो सहित सिंगापुरका केही मन्त्रीहरूले यस मन्त्री स्तरीय राउण्ड टेबल बैठकमा भाग लिनुहुनेछ। मन्त्रालयले अझ भनेको छ, भारत र सिंगापुरले एक व्यापक रणनीतिक साझेदारी साझा गर्दछ। तेस्रो चरणको आईएसएमआर बैठकले द्विपक्षीय सम्बन्धलाई अझ विस्तार गर्ने र प्रगाढ बनाउने सम्भावनाहरूलाई चिन्हित गर्नेछ। विभिन्न विषयहरूमा विपक्षी दलले हंगामा गरेपछि राज्यसभाको कार्यवाही आज दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो भने लोकसभाको कार्यवाही दिउँसो 3 बजेसम्म स्थगित गरिएको छ। पहिलो पटक स्थगित भएपछि मध्याह्न लोकसभाको कार्यवाहीमा लोकसभा अध्यक्ष ओम बिरलाले उच्च न्यायालयका न्यायाधीश यशवन्त वर्मामाथि लागेको आरोपको जाँचका लागि 3 सदस्यीय समिति गठन गर्ने घोषणा गर्नुभयो। पछि पीठासीन अधिकारी सन्ध्या रोयले प्रश्नकाल चलाउने प्रयास गरिन्, तर विपक्षी सदस्यहरूले नाराबाजी गर्न थालेर बिहारमा मतदाता नामावलीको विशेष गहन पुनरावलोकन चर्चाको माग गरे। पीठासीन अधिकारीले विपक्षी सदस्यहरूलाई सदन चलाउन दिन आग्रह गरे, तर उनीहरूले ध्यान दिएनन्। हंगामाबीच पीठासीन अधिकारीले सदनको कार्यवाही दिउँसो 3 बजेसम्मका लागि स्थगित गरे। यसअघि बिहान 11 बजे लोकसभाको कार्यवाही शुरू हुँदा विपक्षी दलले बिहारमा मतदाता नामावली विशेष संशोधनको मुद्दा उठाएर त्यसमाथि चर्चाको माग गरेका थिए। लोकसभा अध्यक्ष ओम बिरलाले प्रश्नकाल चलाउने प्रयास गरे पनि विपक्षी सदस्यहरूले नाराबाजी गर्दै विरोध जारी राखेका थिए। त्यसपछि अध्यक्षले 12 बजेसम्मका लागि कार्यवाही स्थगित गर्नुभएको थियो। विपक्षीको हंगामाबीच ग्रामीण विकास राज्यमन्त्री चन्द्रशेखर पेम्पासानीले प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत घर निर्माण सम्बन्धी प्रश्नहरूको जवाफ दिनुभयो। केन्द्र सरकारले हालसम्म प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत राज्य र केन्द्र शासित प्रदेशहरूलाई 4.12 करोड़ घरहरू आवंटित गरेको छ। प्रश्नकालको पूरक प्रश्नको जवाब दिनुहुँदै ग्रामीण विकास राज्यमन्त्री चन्द्रशेखर पेम्पासानीले 2 करोड़ 90 लाख घरहरू निर्माण भइसकेको जानकारी दिनुभयो। पछिल्लो 10 वर्षमा नरेन्द्र मोदी सरकारले राज्य र केन्द्र शासित प्रदेशहरूलाई 2.17 लाख करोड़ रूपियाँ केन्द्रीय हिस्साको रूपमा उपलब्ध गराएको छ, जबकि युपीए सरकारको पालामा 66,000 करोड़ रूपियाँ उपलब्ध गराएको थियो। लोकसभा अध्यक्ष ओम बिरलाले उच्च न्यायालयको न्यायाधीश यशवन्त वर्माको विरूद्ध लगाएको आरोपहरूको जाँचको लागि 3 सदस्यीय समिति गठन गर्नुभएको छ। यसै वर्षको मार्चमा नयाँ दिल्ली स्थित न्यायाधीश यशवन्त वर्माको घरबाट ठूलो परिमाणमा जलेको नगद उद्धार भएको थियो। लोकसभाको पहिलो बैठक स्थगितपछि पुनः बैठक शुरू भएपछि अध्यक्ष ओम बिरलाले 3 सदस्यीय समितिमा सर्वोच्च न्यायालयका न्यायाधीश न्यायमूर्ति अरविन्द कुमार, मद्रास उच्च अदालतका मुख्य न्यायाधीश न्यायमूर्ति मनिन्दर मोहन श्रीवास्तव र कर्नाटक उच्च अदालतका वरिष्ठ अधिवक्ता बीबी आचार्य रहेको जानकारी दिनुभयो। उहाँले समितिले चाँडै प्रतिवेदन बुझाउने बताउनु भएको छ।
मैंने न्यायमूर्ति यशवंत वर्मा को पद से हटाने के अनुरोध के आधारों की जांच करने के उद्देश्य से 3 सदस्यों वाली एक समिति गठित की है। माननीय न्यायमूर्ति श्री अरविंद कुमार, न्यायाधीश उच्चतम न्यायालय, श्री मनिंदर मोहन श्रीवास्तव, मुख्य न्यायाधीश मद्रास उच्च न्यायालय, श्री बीवी आचार्य, वरिष्ठ अधिवक्ता कर्नाटक उच्च न्यायालय। समिति यथाशीघ्र अपनी रिपोर्ट प्रस्तुत करेगी। जांच समिति की रिपोर्ट प्राप्त होने तक यह प्रस्ताव लंबित रहेगा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अब रहल समाचार। संस्कृति मन्त्रालयले आज नयाँ दिल्लीमा हर घर तिरंगा अभियान अन्तर्गत तिरंगा बाइक र्यालीको आयोजना गर्यो। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावत, किरण रिजिजू, संजय सेठ र दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताले र्यालीको नेतृत्व गर्नुभयो। यो र्याली स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा मनाइने वार्षिक उत्सवको एक अंश हो। यस अवसरमा बोल्नुहुँदै श्री शेखावतले कसरी तिरंगाले देशलाई एकताबद्ध बनाउँछ र देशको लागि आफ्नो जीवन बलिदान गर्नेहरूको सम्झना गराउँछ भन्ने बारेमा बात गर्नुभयो। उहाँले देश विकसित भारततर्फ अघि बढ़िरहेकाले यसलाई एकताको प्रतीकको संज्ञा दिनुभयो।
तिरंगा ऐसी ताकत है जो हम सबको एकता के सूत्र में बांधता है और तिरंगा हमें स्मरण कराता है उन लाखों लाखों बलिदानियों का जिन्होंने देश की रक्षा के लिए, देश की स्वतंत्रता के लिए अपने आप को समर्पित किया। तब देश का प्रत्येक व्यक्ति अपने घर पर तिरंगा फहरा करके अपने आप को गौरवान्वित महसूस करे।
भारतीय नौसेनाले 26 अगस्तको दिन विशाखापट्टनममा दुई अग्रिम पंक्तिको उन्नत युद्धपोत आईएनएस उदयगिरी र आईएनएस हिमगिरीलाई एकसाथ समावेश गर्नेछ। रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो पहिलो पटक हुनेछ जब दुई भारतीय शिपयार्डका दुई प्रमुख लडाकु जहाजहरू नौसेनामा एकसाथ सामेल हुनेछन्। INS Udaygiri project 17A stealth फ्रिगेट्सको दोस्रो जहाज मुम्बई स्थित मझगाउँ डक सिप बिल्डर्स लिमिटेडले निर्माण गरेको हो। Garden Reach Ship Builders and Engineers कोलकाताद्वारा निर्मित आईएनएस हिमगिरी P-17A जहाजहरूमध्ये पहिलो जहाज हो। उदयगिरी नौसेनाको युद्धपोत डिजाइन ब्यूरोद्वारा डिजाइन गरिएको 100औं जहाज हो। आज विश्व हात्ती दिवस हो। विश्वका लगभग 60% जंगली हात्तीको वासस्थान भारतमा छ। देशमा 33वटा हात्ती अभयारण्य र 150वटा चिन्हित गरिएका हात्ती करिडोरहरू रहेका छन्। केन्द्रीय पर्यावरण मन्त्री भूपेन्द्र यादव आज कोयम्बटुरमा आयोजित एक समारोहमा भाग लिनुहुनेछ। श्री यादवले कार्यशालाको पनि उद्घाटन गर्नुहुनेछ।
India has elephant corridors in the northeast hills, in eastern states, in the Ghat areas of southern states, and also in eastern states like Orissa, Jharkhand, West Bengal and Chhattisgarh. Project Elephant, implemented in 22 states, is a centrally sponsored scheme and
केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले सिकल सेल एनिमिया विरूद्ध भारतको लडाई वंशाणुगत विकारलाई सम्बोधन गर्ने मात्र नभई समानता, गरिमा र राष्ट्रको सबैभन्दा सीमान्तकृत समुदायको स्वास्थ्यप्रतिको प्रतिबद्धता भएको बताउनु भएको छ। सन् 2023 को जुलाईमा शुरू गरिएको राष्ट्रिय सिकल सेल एनिमिया उन्मूलन मिशनको उद्देश्य सिकल सेल रोगको संक्रमण रोक्ने मात्र नभई यस अवस्थाबाट पीड़ित लाखौंमा सम्मान र स्वास्थ्य पुनर्स्थापित पनि गर्नु पनि रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि फेरि। लोकसभाले एक राष्ट्र एक चुनाव विधेयक बारे संयुक्त संसदीय समितिको रिपोर्ट प्रस्तुत गर्ने समयसीमा बढाएको छ। भारत सिंगापुर मन्त्री स्तरीय राउण्ड टेबल ISMR को तेस्रो चरणको बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। विभिन्न विषयहरूमा विपक्षी दलले हंगामा गरेपछि लोकसभाको कार्यवाही दिउँसो 3 बजेसम्म स्थगित गरिएको छ। केन्द्र सरकारले हालसम्म प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत राज्य र केन्द्र शासित प्रदेशहरूलाई 4.12 करोड़ घरहरू आवंटित गरेको छ। लोकसभा अध्यक्ष ओम बिरलाले उच्च न्यायालयको न्यायाधीश यशवन्त वर्माको विरूद्ध लगाएको आरोपहरूको जाँचको लागि 3 सदस्यीय समिति गठन गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।
अघिल्लो समाचारको साथ 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।